जो मैले 10 रुपियाँ कमाउँछु भने 2 रुपियाँ मैले हेल्प समाजसेवामा गर्न म खुसी राजी, मलाई बहुत राम्रो लाग्छ।
यस्तै गरी सेवा गर्न भन्देऊ आमालाई।
सम्पूर्ण यहाँ मानव सेवा आएर खाना खुवाउने, आमाहरूलाई हेर्ने, दुख बिमार भएको बेलामा लत्ता कपडा ल्याइदिने जस्ता रोगी बिमारीहरू छन् भने बाटोमा कतै दुःख पाएका छन् भने तिनीहरूलाई सेवा गर्ने जस्ता। मुरली भन्देऊ न मलाई, भन्देऊ न मलाई, यसै गरी कृष्णलाई बजाउ मुरली।
नमस्कार दर्शकहरू, सप्तरङ्गी संसारमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। कहिले दुःखको, कहिले सुखको, कहिले खुसीको, कहिले आँसुको भिडियोहरू तपाईँहरू माझमा लिँदै आइरहेका छौँ। आज भने मानव सेवा आश्रममा रहेका आमाहरूलाई खाना खुवाउने कार्यक्रम छ र यसको लागि आज यो आयोजना गर्नुभएको छ। आजको खाना खुवाउने कार्यक्रम चाहिँ हैदराबादी दम बिरयानीको आदरणीय दाई जनक खड्काले आमाहरूलाई खाना खुवाउने कार्यक्रम राख्नुभएको छ। निकै सामाजिक काम, निकै पवित्र काम। यहाँ मात्रै नभएर विगतका दिनहरूमा पनि विभिन्न सङ्घ संस्थाहरूमा सहयोग, खाना खुवाउने लगायतका कामहरू आफ्नै बिरयानी सेन्टरमा पकाएर लगेर पनि खुवाउने गर्नुभएको छ भने आज चाहिँ मानव सेवासम्म पनि उहाँको सहयोग आएको छ। दाइसँग थोरै कुराकानी गर्नेछु र मानव सेवा आश्रममा रहनुभएका सम्पूर्ण आमाहरूलाई खाना खुवाउने कार्यक्रम छ। विभिन्न सङ्घ संस्था र व्यक्तिगत रूपमा पनि यहाँ धेरैले सहयोग गर्दै आउनुभएको छ। यो सहयोग निरन्तर रूपमा छ। मानव सेवा आश्रममा हामीले पनि विभिन्न ठाउँमा भेटिएका सडक मानवहरू अथवा सडकमा रहेका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई भेटेसम्म चाहिँ हामीले पनि विभिन्न शाखाहरूमा लैजाने राख्ने काम गर्दै आइरहेका छौँ भने आज भने मानव सेवा आश्रममा रहेका आमाहरूलाई खाना खुवाउन आएका छौँ। हैदराबादी दम बिरयानीको सञ्चालक पनि हुनुहुन्छ आदरणीय दाई जनक खड्काले आजको कार्यक्रमको सबै व्यवस्थापन गर्नुभएको छ। दाईलाई स्वागत गर्छु। नमस्कार दाई। हुन त दाईले धेरै ठाउँमा यस्ता सामाजिक कामहरू गर्दै आउनुभएको छ, विभिन्न आश्रमहरूमा खाना खुवाउने लगायत सहयोगहरू पनि गर्दै आउनुभएको छ। आज मानव सेवा आश्रम बुटवलमा रहेको जुन आमाहरू बस्नुहुन्छ सुखनगरमा, यहाँ आएका छौँ। कस्तो लागेको छ दाईलाई?
मलाई एकदम राम्रो लागेको छ। अनि मैले उता के चाहन्छु भनेपछि म बाँध्दाभरि मैले यस्तै गर्न पाऊँ, त्यसमा मलाई धेरै खुसी छ। सबैले दुःखलाई पनि सुख, सुखले पनि दुःखमा मिल बाँडेर चलौँ भन्ने हाम्रो उद्देश्य हो।
आज यहाँ मात्रै नभएर हाम्रै संलग्नतामा पनि 5-6 ठाउँमा यस्तै आश्रमहरूमा जहाँ सहयोगको अपेक्षा गरेर बस्नुभएको छ, सहयोगले नै सञ्चालन गर्नुभएको छ, त्यस ठाउँमा पनि पुगेका छौँ होइन। आज यो पाँचौँ चरणको हो जस्तो लाग्छ मसँग, अन्य ठाउँमा पनि गर्नुभएको छ व्यक्तिगत रूपमा पनि। निकै सहयोगी मन छ हजुरको होइन। आफूले कमाएको केही हिस्सा होइन समाजसेवामा लगाउनुपर्छ, आफूले खाए जस्तै अरूलाई पनि खुवाउनुपर्छ, आफूले लाए जस्तै अरूलाई पनि लाउने वातावरण सिर्जना गर्नुपर्छ भन्ने जुन हजुरको पवित्र विचार छ, त्यसको लागि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र यो निरन्तर छ,
यो निरन्तरै छ। जहिलेसम्म म बाँधेर मलाई सबैको दुवा आशीर्वाद लागोस्, त्यही सबभन्दा ठुलो चाहना मेरो त्यही हो।
केही समय अगाडि हैदराबादी दम बिरयानी अलिकति विवादमा पनि आयो होइन, र त्यसमा दाईकै विचार चाहिँ कतै पनि सुनिएन होइन, गुनासाहरू धेरै थिए भन्ने पनि सुनियो, तर दाईको आवाज कतै पनि सुनिएन खासमा। र अब त्यो फेरि सुन्न आवश्यक छ जस्तो पनि लाग्दैन। तपाईँ गलत हुनुहुन्न थियो भन्ने फेरि दर्शकहरू माझमा ती बिरयानीका स्वादका पारखीहरूमा फेरि छाइसक्नु भएको छ। तपाईँलाई फेरि शुभकामना मात्रै दिन चाह्यौँ होइन। त्यस्तो कहीँ कतै हजुर गलत हुनुहुन्थ्यो भने पनि आफूलाई सुधार्नु होला, शुभकामना पनि दिन चाहन्छौँ। यो कुरालाई थोरै केही छ भने भन्नुहोला, यो यही हो, हामीले चाहिँ सोध्ने मौका पनि त चाहिएको थियो।
मैले के भनेपछि जहाँबाट मेरो कमजोरी जो देखियो होला, मैले त्यसलाई अझ राम्रोमा राम्रो बनाउँदै गर्ने कोसिस गर्ने हो। मैले पहिलाभन्दा धेरै राम्रो बनाइसकेँ। सबै जहाँ जहाँ मेरो राम्रो छैन थियो किचनहरू तिनी बनाइसकेँ। अनि त्यहाँ पछाडिबाट के हो भनेपछि राम्रै म साधारण मान्छे हो, म साधारण तौरबाट जाने मान्छे हो, अनि म त्यही साधारण तौरबाट चल्ने हो। त्योभन्दा मेरो
दुःख पीडा सङ्घर्ष गरेर आएको हो, त्यसो हुँदाखेरि खासै ठुलो कुरो मान्नु भएन।
मानेन म।
अहिले बिरामी पारखीहरूलाई त समस्या छैन नि, उहाँहरू त तपाईँको ग्राहकहरू त समस्या छैन, उहाँहरू आउनुभएको छ, राम्रो छ।
छैन, छैन, त्यही हो, हाम्रो कस्टमरहरू जो थियो पहिला मलाई जो भइसक्यो भनौँ, अब त्यो राम्रो थियो नराम्रो थियो त भगवान्ले थाहा होला। अब किन भनेपछि मेरो कस्टमरहरूले बुझ्नुहुन्छ यो यस्तो होइन भनेर। फेरि हामी जो ठाउँमा थियौँ त्यो ठाउँमा ल्याउनु भयो उहाँहरूले।
हजुर
मलाई यो आशीर्वाद दुवा, कसैको आशीर्वाद दुवा, मैले पनि त्यस्तै गरेर चल्छु।
हजुर
अनि उहाँहरूले नै मन पराएर यो यस्तो होइन भनेर जो जस्तो थियो राम्रो भइसक्यो, हाम्रो जस्तो थियो त्यस्तो बनाइसक्यो।
हजुर, त्यो हजुरको सफलता मिल्दै जाओस् अझै पनि होइन। यस्ता हुन्छन्, केही आफ्ना कमजोरीले पनि हुन्छन् होइन, भने केही कुराहरू नचाहेर पनि हुन्छन्।
हुन्छ हुन्छ, हाम्रो कमजोरी पनि हाम्रो
एउटा घटना थियो, त्यसबाट केही पाठ सिक्नु पनि भयो होला हजुरले।
सिकेँ।
र हजुरको चाहिँ एकदमै समाजसेवी भावना छ, यो भावना निरन्तर रहोस्, तपाईँ सफल हुनुहोस्। यो सफलताले नै फेरि यस्तै ठाउँहरूमा सहयोग बढ्दै जान्छ।
म यही हो कि मेरो कारोबारतिर ध्यान र जो मैले 10 रुपियाँ कमाउँछु भने 2 रुपियाँ मैले हेल्प समाजसेवामा गर्न म खुसी राजी, मलाई बहुत राम्रो लाग्छ, त्यही भएर गरिरहेको छु।
हजुर, एकदम गरिरहनु भएको पनि छ, मैले अघि पनि बताइहालेँ। दर्शकहरू, जनक खड्का दाईसँग हामीले थोरै कुराकानी नै गरिसकेका छौँ, बुझिसक्नु भएको छ कि दाईले हैदराबादी दम बिरयानी सुरुवात गर्दै गर्दाखेरि नेपालमा लकडाउनको अवस्था थियो। नेपालमा मात्र नभएर विश्वभरि नै कोरोनाको महामारी चलिरहेको बेलामा लकडाउनको अवस्था थियो भने दाई त्यही बेलामा चाहिँ बिरामी भएर लुम्बिनी प्रादेशिक हस्पिटलमा उपचारको लागि आएको बेलामा उहाँ त आफै बिरयानी बनाउने मान्छे, तर बिरयानी खानाको लागि यहाँको कुनै बिरयानीमा जाँदै गर्दाखेरि त्यहाँको स्वाद र आफूले बनाउने स्वाद कम्पेयर गर्दाखेरि होइन, मैले चाहिँ मेरो बिरयानी हैदराबादी दम बिरयानीको स्वाद चाहिँ यहाँको बिरयानी पाराखीहरूलाई खुवाउनुपर्छ भन्ने एउटा सोच सँगसँगै 2 केजी चिकनबाट सुरुवात गरेको दम बिरयानी अहिले साँच्चीकै बिरयानी पारखीहरूको पहिलो रोजाइको केन्द्र नै लगभग नेपालमै बनेको छ भन्दा फरक पर्दैन, त्यो अवस्थामा पुग्नु भएको छ। र यो सँगसँगै उहाँले कमाउनु मात्रै भएको छैन, मैले विभिन्न भिडियोहरू बनाएको छु, देख्नु पनि भएको छ, विभिन्न मिडियाहरूबाट पनि आएको छ उहाँको कथा होइन। उहाँले आफूले कमाएको मध्येबाट उहाँले भनिहाल्नुभयो केही पैसा समाजसेवा पनि लगाउनुपर्छ भनेर गर्दै आउनुभएको छ। धेरै लामो समयदेखि नै एक निरन्तर रूपमा छन् र आगामी दिनहरूमा पनि दाइले पक्कै पनि त्यस्ता संस्थाहरूमा, त्यस्ता सहयोगको अपेक्षा गरिरहेका ठाउँहरूमा, व्यक्तिहरूसम्म पनि उहाँको सहयोग अवश्य पनि पुग्नेछ। त्यसको लागि हैदराबादी दम बिरयानी होइन अझै राम्रोसँग चल्दै जान पर्यो। दाईको व्यापार राम्रो हुँदै गइसकेपछि दाईको मन पनि अझै ठुलो हुँदै जान्छ। अवश्य पनि हामी शुभकामना दिन चाहन्छौँ र समग्रमा मानव सेवा आश्रममा आज खाना खुवाउने कार्यक्रम लगभग अब समापन भएको छ। केही समयपछि हाम्रो कलाकारहरू आउने कार्यक्रम छ, आउनुभयो भने थोरै भजन कार्यक्रम पनि राख्छौँ र आमाहरूलाई चाहिँ यसो मनोरञ्जन पनि दिन्छौँ भन्ने तयारी पनि हाम्रो छ।
ए के छ पेवामा, के छ पेवामा, हैदराबादी बिरानी मानव सेवामा। के छ पेवामा, के छ पेवामा, हैदराबादी बिरानी मानव सेवामा। के छ पेवामा, के छ पेवामा, हैदराबादी बिरानी मानव सेवामा। के छ पेवामा, के छ पेवामा, हैदराबादी बिरानी मानव सेवामा। के छ पेवामा, के छ पेवामा, हैदराबादी बिरानी मानव सेवामा।
बिरानी मानव सेवामा।
हे श्री धाम हरि, हे श्री धाम हरि, माछा काँडे जलमा बुन्ने हरि व्यक्ति उनी, भन्देऊ रामलाई, भन्देऊ रामलाई, यसै गरी धरतीमा आमा बाउलाई, भन्देऊ रामलाई, भन्देऊ रामलाई, यसै धरती न्याउनेलाई भन्देऊ रामलाई, भन्देऊ रामलाई, भन्देऊ मलाई, यसै धरती न्याउनेलाई भन्देऊ रामलाई, भन्देऊ रामलाई, भन्देऊ मलाई, यसै धरती न्याउनेलाई भन्देऊ रामलाई। हे राधा अब है, हे हरे राधा कृष्ण हरि भक्त जन, आउँदैछन् नि महायुगमा रमाइलो चारैमा, भन्देऊ कृष्ण राधा, भन्देऊ कृष्ण राधा, यस्तै आश्रम बन्ने छन् यी अझै उपकार, भन्देऊ रामलाई, भन्देऊ मलाई, यस्तै गरी सेवा गरौ भन्देऊ रामलाई, भन्देऊ रामलाई, भन्देऊ मलाई, यस्तै गरी सेवा आउँछन् हरिलाई, भन्देऊ रामलाई, भन्देऊ रामलाई, यस्तै गरी सेवा पाउ आउँछन् हामीलाई, भन्देऊ रामलाई, भन्देऊ मलाई, यस्तै सेवा गर्न आउँछन् रामलाई।
राम्रो कामलाई, राम्रो कामलाई यस्तै गरी सेवा गर्न भन्देऊ आमालाई। राम्रो कामलाई, राम्रो कामलाई यस्तै गरी सेवा गर्न भन्देऊ आमालाई। राम्रो कामलाई, यस्तै गरी सेवा गर्न भन्देऊ आमालाई। राम्रो कामलाई, राम्रो कामलाई यस्तै गरी सेवा गर्न भन्देऊ आमालाई। राम्रो कामलाई, राम्रो कामलाई यस्तै गरी सेवा गर्न भन्देऊ आमालाई। राम्रो कामलाई, राम्रो कामलाई यस्तै गरी सेवा गर्न भन्देऊ आमालाई। राम्रो कामलाई, राम्रो कामलाई यस्तै गरी सेवा गर्न भन्देऊ आमालाई। राम्रो कामलाई, राम्रो कामलाई यस्तै गरी सेवा गर्न भन्देऊ